अब सूर्यको व्रत गर्ने विधिहरू हजुरहरूलाई बताउँ, जो अनिवार्य रूपमा हजुर कहीँ केही सोध्नै पर्दैन यति जान्नुभयो भने। आइतबारका दिन सूर्यको व्रत हो। सूर्य उदय कति बजे हुन्छन् त्यसको 1.5 घन्टा 2 घन्टा अगाडि उठ्ने अनि सूर्यको स्नान गर्ने सर्वप्रथम, र स्नान गरेर सर्वप्रथम कलशमा जल भर्ने। सूर्यका व्रतै गर्नेहरूले आफ्नो नित्य पूजा गरेपछि अन्तिममा जल दिँदा पनि हुन्छ। दैनिक जल दिनेहरूले चाहिँ आफ्नो घरको पूजा गर्नुभन्दा अगाडि नै जल दिने। दैनिक पूजा आजा गर्नुभन्दा अगाडि नै पहिले सूर्यलाई जल दिएर पूजाको ठाउँमा जानु सबैभन्दा राम्रो हो। कतिले घरका आफ्ना नित्य पूजा गर्नेलाई पनि दिनुहुन्छ होला, ठिक छ, तपाईँलाई जस्तो गरेर आनन्द मिल्छ, सूर्यलाई सम्झिनुहुन्छ। तर पहिले आफूले उठेर सूर्यलाई अंजुली जलहरू दिएर अनि गर्नु। तर आइतबारको व्रतमा चाहिँ विशेष सूर्यलाई अर्घ दिँदा जल लिने, कुनै तीर्थका गङ्गा जलहरू छन् भने त्यो जल पनि मिसाइदिने। जल शुद्ध होस्, तातो पानी नहोस्, चिसो पानीले सूर्यलाई अर्घ दिनुपर्दछ, जस्तै चिसोमा पनि। त्यही घरको धाराको नलका शुद्ध पवित्र पानी गङ्गा जलहरू छन् भने त्यो राखिदिने। रातो रोली हुन्छ, त्यो रातो रोली यसो औँलामा, छोरी औँलामा यसो गरेर सोभेर त्यहाँ राखिदिने। नभए हिजो भनेको थियो नि रक्तचन्दन, त्यो रक्तचन्दन घोटेको छ भने धेरै राम्रो। त्यो रक्तचन्दन रातो पानीमा, त्यो रक्तचन्दन लगाइदिने अथवा रोली कुमकुम लगाइदिने। अबिर भन्दा पनि रोली कुमकुम पाइन्छ त्यसमा, त्यो लगाइदिने। एउटा रातो फुल भेट्यो, करवीरको फुल भेट्यो भने त त्यो सकियो। घरौदी फुलेका हिजो आइसक्यो फोटो, फेरि पनि एकचोटि लगाइदिउँ। आज नयाँ पनि भक्तजनहरू जोडिनु भएको होला विशेष भाइ। रक्तचन्दन, करवीरको फुल सूर्यलाई प्राणदान गरेको हो, सामान्य चढाएको होइन। यो दुईटा चिज हैन त। रक्तचन्दन सूर्यको लागि र करवीरको फुल, यी दुईटा चिजहरूले नै सूर्यलाई पनि शान्त गराउँछ, सूर्यलाई पनि तृप्ति गराउँछ, सूर्यको पीडालाई पनि शान्त गराउँछ। यो रक्तचन्दन अनि करवीरको फुल, रातो फुल, गुलाबको फुल, कुनै पनि रातो फुल हुन्छ, एउटा घन्टी फुल रातो टाइपको बाक्लो फुल हुन्छ, त्यो जलमा मिसाइदिने। अरू कुस आदि इत्यादिको जरुरत छैन, लेखेको छ। कुस तिल यी सबै चिजहरू आवश्यकता पर्दैन सूर्यको लागि। दुधहरूको पनि त्यस्तो आवश्यकता पर्दैन। कतिले अब हरेक थोक मिसाउनुहुन्छ सजिलोको लागि, ठिक छ, तर यति। अनि यो चिजहरू राखेर सूर्यलाई अर्घ दिँदा कमसेकम नाकसम्म यो हात आओस्, अनि त्यो नाकको माथिबाट आँखाबाट यसरी धारा चढाउनु सूर्यलाई। तल पनि कुनै पात्रमा, कुनै गमलामा, किनभने माथिबाट पानी दिँदै हुनुहुन्छ, तल ठोकिएर वा गोडामा आउँदैछ त्यो उछिटिएर जल त्यस्तो हुनु हुँदैन। त्यो अर्घ दिएको जल उछिटिएर आफ्नो शरीरमा आउनु हुँदैन। त्यसमा कुनै पात्र गमला कहीँ केही राखेर अर्घ दिएको जल फेरि आफ्नो खुट्टामा आयो। कति हामी जान्दैन, कोही कोही व्यक्तिहरू आचमन गर्नुहुन्छ, अचम्म लाग्छ मलाई। कोही कोही व्यक्तिहरू यसो आचमन गर्नुहुन्छ अनि आचमन गरेपछि टाउकोमा लगेर पानी लगाउनु, त्यो त स्वान मूत्र भनेको छ। जसले आचमन गरेर टाउकोमा लगेर पानी पुस्छ नि, त्यो त स्वान मूत्र समान हुन्छ अरे, टाउकोमा हात लाग्नु हुँदैन। कसैलाई पञ्चामृत खान दियो अनि टाउकोमा लाग्नु, यो हुँदै होइन, नजाने। आचमन गर्दा तिनचोटि जल दिँदाखेरि यसो पानी लिने, गर्ने गर्ने गर्ने, हात धुनै सकियो। त्यो टाउकामा कहाँ लानु पर्ने, अचम्म छ। यो आदतलाई आधैबाट छोडिदिनु। भगवान्को चरणामृत खाँदा पनि टाउकामा त्यो अब यस्तो पवित्र चिजलाई यहाँ खाएर बरु यहाँ हृदयमा राख्ने रुमालहरूसँग यसो चरणामृत त पोख्यो भने त रुमाल यसो गर्नुपर्छ, त्यसलाई टेक्नु हुँदैन। त्यस कारणले गर्दा जान्नुपर्छ है भक्तहरूले सबै कुराहरू। हेर्नु, आधा जति पण्डित त भइसक्नुभयो त अब सबैजना कति सजिलो, सबै कुराले जान्नु आवश्यकता छ। सनातन धर्मको सेवा नै हो व्रत। सूर्यलाई अनि यसो गरेर जलका धारा दिने, सुन्नु है, यो नाकको डाँडीभन्दा माथिबाट गएर यसो गरेर अनि यो जुन धारो आउँछ नि त्यहाँबाट सूर्यलाई हेर्नु। सूर्य उदय हुनु भएन, हुस्से लागेको छ भने पनि जल दिनु फेरि, त्यो बजेसँग सम्बन्ध भएन। कतिको नित्य सूर्यलाई जल दिने हुनुहुन्छ, बिहान 4 बजे नै उठ्नुभयो, 7 बजे सूर्योदय हुनुहुन्छ, अब जल नदिने भन्दा 4 बजे उठेर दिने, फेरि 5 बजे कहीँ हिँड्नु होला, कहीँ यात्रामा, 4 बजे उठेर सूर्यलाई जल दिने। तपाईँको नित्य कर्म जो टुट्नु हुँदैन। अनि यसरी विधिपूर्वक जल दिँदाखेरि चाहिँ आफ्नो यो आँखाको दुईटा रोशनी, चस्माहरू खोलेर जस्तो जे छ त्यहीबाट सूर्यलाई यसो धारा दिँदाखेरि 10 सेकेन्डदेखि 30 सेकेन्डसम्म त्यो जलको धारा बिस्तारै जाओस्। अनि डाइरेक्ट सूर्यलाई आँखाले हेर्ने होइन, त्यो पानी सहित सूर्यलाई, त्यो जुन धाराको जुन पानी हामीले दिन्छौँ त्यो सहित नै सूर्यलाई र एकदम ध्यान चित्त लगाएर सारातिरबाट दिमाग यहाँ ल्याएर ध्यान दिएर अनि सु गरेर हामीले त्यो जल अर्पण गर्नुपर्दछ। यो जल हामीले सबैले दिन सक्छौँ। अब भोजन खाने आदि इत्यादि गर्नेले गर्नुहोला, तर म आइतबारको व्रत बस्छु भन्ने कति गर्नुभन्दा 21वटा आइतबारको व्रत गर्नु, या त 1 वर्ष गर्नु, या त 5 वर्ष गर्नु, या 12 वर्ष गर्नु, या त आफ्नो जबसम्म चाहना र इच्छा पुरा हुँदैन तबसम्म गर्नु। यही भन्ने छ। व्रत आराधना हामीले गर्नु, परिपूर्ण गर्ने काम भगवानको हो। अब के खाने त के नखाने भनेर भन्दा सूर्यको व्रत गर्दा, आइतबारको व्रत गर्दा नुन बिल्कुलै खानु हुँदैन। सिधे नुन पनि हुँदैन, आयोडिन पनि हुँदैन। एकादशीमा जस्तो सिधे नुन चल्छ, जस्तो आज आइतबारको व्रत गर्दै हुनुहुन्छ, पुस महिनामा नुन कम गर्नु है भनेर मैले पहिले नै भिडियो राखेको थिएँ। पुस महिनामा आइतबार त झनै कम गर्नु भनेको। कति बज्यो हो भाइ? ए ठिक छ, समय र छ भने। हे भगवान, व्रतमा आऊ। आइतबारको व्रत गर्दा नुन र तेल नखानु, यो सूर्य पुराणले भन्छ। रोगरहित हुन्छ, दीर्घजीवी हुन्छ। अब पहिले सुन्नु ल, आइतबारको दिन केही सूर्य स्तोत्र मन्त्र आदित्य केही कवचहरू त जरुर गर्नु, केही मन्त्रहरू 108 कम्तीमा पनि गर्नु। यी सप्ताक्षर मन्त्र, सूर्य मन्त्र जति हामीले भनेका छौँ, यी 12वटा नाम अनिवार्य जप्नु पर्दछ बिहान बेलुका। र पहिले व्रत बस्दा के के हुन्छ पहिले यो पनि नोट गर्नुहोस्, किनभने पहिले महिमा बताउला तर फल थाहा भएन भने हजुरहरूलाई फेरि रहर जाग्दैन। एक मनुष्यको शरीर रोगरहित हुन्छ, सामान्य रोगहरू निको भएर जान्छ, दीर्घजीवी हुन्छ, आयु बढ्छ, रक्त विकार सम्बन्धी रोगहरू सबै जान्छन्। ब्लडका जति समस्याहरू थिए नि, रोग धेरैका ज्याङ कुचुङ थिए नि, सबै निको भएर जान्छ। ब्लडका समस्या हुनेले, रक्तका विकार हुनेहरूले त आइतबार त बडो सावधान रहनै पर्छ, व्रत गर्नै पर्छ। शरीरमा भएका फोडा फुन्सी दाद चिलाउनेहरू आदि इत्यादि आइरहन्छन्, त्यो पनि दूर। कुष्ठरोग त सामान्य हुन्छ, कुष्ठरोगहरू पनि समान भएर जान्छ। मनुष्यका सारा शत्रुहरू बाधाहरू समाप्त भएर जान्छन्। जागिरहरूको प्रमोसन मिल्छ, सबै मिल्छ, पिता पुत्र सबै क्या, हड्डी हृदय सबै अघि अघि सुरुदेखि नै भन्दै भनेका कुराहरू यी सबै फल प्राप्ति हुन्छ। कति कामना इच्छा हुन्छ त्यति गर्ने। अब व्रत गर्दाखेरि नुन र तेल नखाने र सर्वथा वर्जित भनेको नुन र तेल नै हो। नुन त हुँदै भएन, तेलको साथमा हामीले घिउ खान सक्छौँ, तेल नखाने घिउ खाने, घिउमा कुनै चिजहरू खाने, सनफ्लावर पनि नचलाउने। आइतबारको व्रत यति चाहिँ ख्याल गर्नु होला हजुरहरूले। खाने कतिखेर? 12 बजेदेखि 4देखि 5 बजेको बिचमा खाने। के खाने आइतबारको व्रतालुहरूले, व्रत लिनेहरूले भनेर भन्दा, किनभने राम पनि मध्याह्नको 12 बजे प्रकट हुनुभएको थियो 12वटा कला लिएर। आइतबारको व्रत गर्नेहरूले रविको सम्बन्ध, किनभने बिहान सूर्य बढ्छन्, दिउँसोदेखि सूर्य अब बढ्न छोड्छन् अरे। बिहानदेखि 12 बजेसम्म मात्रै हो सूर्य बढ्ने समय हो। रिजन यो हो, कारण यो हो। र 12 बजेदेखि के भन्नुहुन्छ, नुहाइसकेर सूर्यलाई अर्घ्य, तुलसीलाई जल दिएर अनि पूजा गर्ने गरेको छु। स्नान गर्ने यो त सबैभन्दा बेस्ट हो। धन्यवाद यहाँलाई। कति बजे प्रसाद दिने होला भन्नुभएको छ, लु ठ्याक्कै आयो, यो तपाईँले सोधेकै कुरो आयो। कति बजे खाने भन्नुभएको छ त्यो आयो है। बेस्ट छ यहाँहरूको। अब धेरै चाहिँ नगर्नु होला, फेरि ध्यान यता जान्छ, सुन्दै जानुहोस्, सबै समस्याका समाधान हुन्छ। हामीले त सुनेकै थिएन, हजुरको कुराबाट ज्ञान प्राप्त हुँदैछ, धन्यवाद यहाँहरूलाई। अब कथा हेर्नु है, अब 12 बजेसम्म चाहिँ केही नखाने, कुनै चिजहरू खान, सामान्य जल पिउँदा भयो, फेरि जल पिउन सकिन्छ सूर्यको पूजा आराधना गरेर। चिया पानीहरू खाने आदत छ, त्यो पनि तपाईँहरूले लिनुहुन्छ, दुधहरू। तर सूर्यको व्रत गरेर पकाएरै खानुपर्नेछ भने 12 बजेदेखि उता, अझ 1 बजोस् अझ राम्रो, 1 बजेदेखि 2-3 बजेको बिचमा खानु, राति नखानु है आइतबारको व्रत गर्नेहरूले। यो यहाँ अहिले बल्ल थाहा भयो भने राति नखानु, सूर्यास्त पछाडि। अब दिउँसो व्रतको समयमा के खाने त? 12 बजेदेखि 4 बजेसम्म, 1 बजेदेखि 3-4 बजेको समयमा के खाने त भनेर भन्दा त्यतिखेर हजुरहरूले बनाएर भनेको भात खान भएन, चामल सकेसम्म नखानु। सबैभन्दा राम्रो त मालपुवा खानु, हलुवा बनाएर खानु, त्यसमा सक्खर लगाएर, ओहो औँला चाट्नुहुन्छ हजुर, औँला।
औला खानुहुन्छ, मुखमा पानी आउँछ। यस्तो राम्रो चिज त्यसलाई कराईमा टक्क घिउ राखेर हो, अनि त्यसमा सर्र घिउ हालिदिने, हलुवा, मालपुवा, सुजी जे हुन्छ यी चिजहरू सर्र, त्यो एकदमै राम्रो बेस्ट गुलियो चिज अनिवार्य खानु आइतबारको व्रत गर्नेले। नुन त हेर्दा पनि नहेर्नु, नुन नहेर्नु, तेल नहेर्नु, यति। र त्यतिखेर हामीले अब कतिले नसक्नेहरूले दलिया पनि पाउँछ, चामलको दलिया पनि खान सके, गहुँको दलिया हुन्छ नि, गहुँको दलिया खान सकिन्छ, जौको दलिया पाउँदो रहेछ अहिले त बेस्ट, सबैभन्दा राम्रो। यस्तो राम्रो हुन्छ यी चिजहरू शरीरको लागि स्वास्थ्यवर्धक त हुँदै हो, पुष्टिवर्धक पनि हो। भातै खानुपर्ने, किन खानु भात? आज मैले अवसर पाएँ, आज एकादशी हो, हेर्नु त, आज त कहिलेकाहीँ त झन् यस्ता एकादशी पनि आइतबार पनि जोडिदिन्छ। आज परमात्माले मलाई मनुष्य जीवन दिएर व्रत गर्ने मैले आज मौका पाएँ। आज मलाई कसैले बाँधेर कहीँ लगेर राखिदिएको भए, खान नदिएको भए पनि त हुन्थ्यो, तर आज म जानी जानी भगवानको लागि व्रत गर्दैछु। दुनियाँको भाग्यमानी म हुँ भनेर व्रत गर्नु। पहिले पहिले व्रत गर्दा कठिन हुनसक्छ सज्जन, एक दुईचोटि व्रत गर्दा कठिन हुनसक्छ, पेट एक दुईचोटि समस्या हुनसक्छ, रिङ्गटा चल्न सक्छ भोलिपल्ट, तर दुई चारचोटि व्रत गर्दै जाने यति हल्का हुन्छ, यति स्वस्थ हुन्छ। एक दिन सुरु सुरुमा व्रत गर्नेलाई कठिन हुनसक्छ, तर नित्यप्रति व्रत गर्दै जानुभयो भने यी कठिनताहरू हराएर जान्छ, के थाहै हुँदैन मान्छे। त यस कारणले सक्खरमा, महमा गहुँको दलियाहरू, बाजरा भन्ने पाइन्छ हैन, ओट्स चिजहरू जति पनि छन्, डाइरेक्ट चामल भात, किनभने अब सब्जी पनि खाँदा हुन्छ, नहुने चाहिँ होइन है, फेरि याद गर्नु होला, सब्जी पनि खाँदा हुन्छ, तर अब नुन खान भएन, त्यो के मिठो हुन्छ? नुनै खान नभएपछि सब्जी के खानु, त्यो के नै नखान नहुने भन्ने चाहिँ होइन फेरि, अथवा नुन खान हुँदैन, नुन भएपछि त्यो सब्जी के खानु? त्यसैले त्यतिखेर आइतबारका दिन सक्खर, महमा यस्ता चिजहरू लगाएर अनि पकाएका चिजहरू पनि भगवानलाई भोग लगाएर सूर्यनारायणलाई अर्पण गरेर सूर्यनारायणलाई देखाएर अनि 12 बजे, 1 बजे, 2-3 बजे टक्क त्यसलाई सर खाने, पेटभरि, पेटभरि भन्नाले पनि धेरै नखानु, त्यसलाई थोरै एक बटुको जति, एकाध बटुकाहरू ट्याक्क लिने, आफ्नो शरीरलाई जति तागत आउँछ, बल आउँछ। अनि बेलुका पनि फेरि सन्ध्यामा पनि सूर्यको पूजा गर्ने, पश्चिम फर्केर बत्ती बाल्ने, देखाउने, धुपबत्तीहरू गर्ने, कपुरहरू गर्ने। अनि त्यस पछाडि गएर भोलिपल्ट बिहान सोमबार, आइतबारको व्रत गर्नेहरूले सोमबार ए छिटो गर न हौ, पेटमा मुसा कुदिसक्यो, हिजोको पनि व्रत नगर्नु। फेरि कतिको त यो चलन हुन्छ, पेटमा कस्तो मुसा कुद्यो। त्यस कारणले गर्दा सोमबारका दिन पनि बिहान सूर्यलाई अर्घ दिनु अनि मात्रै पकाएर खानु। यो हो आइतबारको व्रत बस्ने तरिका। र कुमार सबैजनाले र व्रत बस्ने व्रतालुहरूले रातो कपडा लगाउनु बेस्ट हुन्छ आइतबारका दिन। कुनै रातो एउटा कपडा, उत्तरीय वस्त्र, जहाँ जे भए पनि रातो एउटा कपडा होस्। र रातो किनभने सूर्य बिहान लाल वर्णका हुनुहुन्छ, रातो वर्णको हुनुहुन्छ, ऊर्जा प्रदान, रातो कलर भनेको ऊर्जा प्रदान गर्ने, शक्ति दिने हो। त्यसैले रातो कपडा लगाउनु भनेको यो हो व्रतालुहरूले। डर, स्वप्न, दुस्वप्न, भय सबै छुटेर जान्छ, एकदमै राम्रो हुन्छ। अब व्रत सकिए पछाडि अन्तिममा 108, 1008 नामहरूले हवन गरिदिन सक्छौँ हामीले कहीँ सामान्यतया कुनै दिन आउँदा। अनि केही यसो दान पुण्य हामीले सूर्यको निमित्त व्रत बसिसके पछाडि अब हामीले दान पुण्यादिहरू गरेर व्रतलाई उद्यापन पनि गर्न सक्छौँ, व्रतलाई समाप्ति पनि गर्न सक्दछौँ। र सूर्यबाट सबै कुराहरू स्थापित हुन्छन्, पूजित।